आज चाहिँ मेरो निन्द्रा शिवांशले खोलिदिन्छ। तलबाट मम्मीले पसलमा छिटो मुन्टी, कस्टमर आउनु भएको छ भनेर नि बोलाउनुहुन्छ। हतार हतार कुदेर जान्छु अनि उहाँ आन्टीलाई 250मा एउटा तामाको प्लेट बेचेर आजको बोनी गर्छु। काउन्टरमा हेरेको कुसुम पो देख्छु, एउटा खाएको खट्टो न खट्टो तै मुखको स्वाद नै बिगारिदियो। पूजा गर है भनेर मम्मी जानुभएको थियो, त्यही भएर यस्तो खतरा पारामा भगवानलाई खुसी पार्ने तरिकाले गरिदिएँ। अनि बहिनीहरूलाई पसलमा बसालेर माथि मन्दिरमा गएर टीका लगाउँछु। अचेल यो टीका नलाउँदा के बिर्से के बिर्से जस्तो लाउँछ। तल पसलमा कस्टमर पनि आउनु भएको रहेछ, फेरि उहाँलाई एक सेट सिसाको गिलास बेचेँ। अनि आस्थालाई पार्लर छोड्नु पर्ने थियो, तर शिवांश पछि लागिहाल्यो। त्यही बाटो जाँदा ल्यापटप नि बनाउँछु भनेर ल्यापटपको झोला नि बोकेँ। यसरी बोक्दा अफिस जान लागेको फिल आउँछ भने पछि आउँदा शिवांशलाई समात्नु पर्छ भनेर छोटुलाई नै लैजान्छु। अनि आस्थालाई छोडेर ल्यापटप बनाउने ठाउँमा गएको, समय लाग्छ भनेर भन्नुभयो। त्यही भएर छोटु र शिवांशलाई टुकटुकमा बसालेर घर पठाइदिन्छु। 1 घन्टा भइसक्यो, भोक नि लागिसक्यो, कहिले बन्ने हो कुन्नी। 2 घन्टापछि फाइनली बन्यो। अनि झोला सोला बोकेर लागे घर। अब म यसमा चाहिने सफ्टवेयरहरू डाउनलोड गर्छु। हजुरहरू चाहिँ यो नामको च्यानललाई सब्सक्राइब गरिदिनु ल।